हेलो एभ्रिवान, नमस्कार। Welcome back to my YouTube channel. फेरि पनि म नयाँ भिडियो लिएर तपाईँहरूसँग आइसकेको छु। आज चाहिँ एकदम इन्ट्रेस्टिङ भ्लग पनि हुनेछ, किनभने आफ्टर लङ टाइम चाहिँ म ससुराली जान पाइरहेको छु। एकदमै खुसी पनि छु र तपाईँहरूलाई पनि देखाउने छु। तपाईँहरूले पनि हेरेर एकदम साथ चाहिँ दिनुहोला। लगायत अब आउटफिट पनि देखाउनु पाइएन बिजी भएको कारणले। अब चाहिँ हामी बिर्तामोडबाट मात्रै ढिलो पनि भइसक्यो, घर फर्किनु पर्नेछ। काम चाहिँ गरेको यतिकै भिडियो गर्दै बाइक कुदाउनु मन छ, मिल्दैन, नमिलेको कारणले अहिलेलाई राख्छु। लगायत हामी चाहिँ चाराली आइसक्यौँ। अब चारालीबाट फेरि बाटोमा घुमेर अनि उता जानुपर्नेछ। अगाडिको भ्यू पनि यस्तो छ, चाराली बजार यस्तो छ हेर्नु। अब भनेको यहाँबाट सिधै बर्ने, बर्नेबाट ल साथीहरू, हामी चाहिँ बुधबारे पुग्न आँट्यौँ। अब बुधबारे पुग्न आँट्यौँ। हेर्न सक्नुहुन्छ बुधबारे बजार, ठ्याक्कै म आइपुगेँ। हावा पनि एकदमै फेरि आएर आज चाहिँ डिस्टर्ब पनि भइरहेछ। अब तर अर्को कुरा भन्दा चाहिँ म एकदमै एक्साइटेड छु है आज, किन भन्दा आफ्टर लङ टाइम लगभग 2 वर्ष हुन आँट्यो म नगएको ससुराली। ससुरालीबाट चाहिँ बोलाएको बोलाइ हुनुहुन्थ्यो र पनि अब आफ्नो कामको व्यस्तताले गर्दा आफ्नो व्यवहार, अब घर परिवार, काम सबै कुरा पनि हेर्नुपर्छ एउटा जिम्मेवारी भइसके पछाडि। त्यही कारणले टाइम मिलाउँदा मिलाउँदै, समय मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै लगभग झन्डै 1.5-2 वर्ष नै भइसकेछ। र आज चाहिँ फाइनल्ली अब जाने मौका पनि मिल्यो, त्यही भएर एकदमै एक्साइटेड पनि छु। अनि गएर मेरो ससुराली चाहिँ फेरि अलिक रमाइलो रमाइलो ठाउँतिर छ क्या। अब मलाई अलिकति म बिर्तामोडमा बसेर होला त्यो झ्याङझ्याङ झ्याङ देखेर, ससुरालीमा चाहिँ हरियाली, डाँडा काँडा, पहाड यताउता। अब हामी त यता मधेसको मान्छे, कहिलेकाहीँ पहाड जानु पाउँदाखेरि एकदमै एक्साइटेड हुन्छ नि त। त्यही भएर पनि रमाइलो लागिरहेछ, खुसी लागिरहेको छ। ससुरालीमा पनि पुगेर म तपाईँलाई अपडेट गराउनेछु। अहिले चाहिँ अब यहाँ निकै अप्ठ्यारो पनि भइरहेछ भिडियो गर्न, हात पनि गल्यो, त्यही भएर अहिलेलाई चाहिँ राख्छु। ल साथीहरू, अब चाहिँ हामी बर्नेबाट भित्र पनि गइसक्यौँ। यस्तो छ। अब अलि अप्ठ्यारो अप्ठ्यारो छ, अफरोड निकै छ। र अहिलेलाई अब त्यही भएर सर्ट सर्ट भिडियो मात्रै गर्दैछु। त्यति धेरै मजाले गर्न पनि पाइँदैन होइन। बिचबिच भए त राम्रो भिडियो गर्दा हुन्थ्यो। अब हतार पनि छ, अहिलेलाई राख्छु। अब साथीहरू, मेरो यो ससुराली जाने बाटो चाहिँ पहिले आउँदा चाहिँ निकै अफरोड, कस्तो डरमर्दो होइन, उकालो ओह्रालो खाल्टाङ खुल्टुङ थियो। अब चाहिँ निकै प्रगति भइसकेको छ एक डेढ वर्षमै। अब चाहिँ सन्न न जाँदा पनि हुन्छ, नभए त निकै डरलाग्दो। अनि महरू पनि हेर्न सक्नुहुन्छ, पुरै पहाड चढिसक्यौँ। अब चाहिँ जाडो जाडो पनि छ। बिर्तामोडतिर चाहिँ गर्मी भएर भेष लगाइवरी आएको, यता चाहिँ हावा पनि रहेछ हल्का चिसो चिसो। अब पहाड एरिया यस्तै भएर त रमाइलो लाग्छ सबैलाई। साथीहरू, एकछिन चाहिँ साह्रो गल्यौँ भनेर बाइक पनि तातिरहेछ, त्यही भएर एकछिन यता छ बाइक चाहिँ एकछिन रेस्ट गरेको। र अब नानी पनि उठिरहेछ, उहाँ खेल्दैछ मेरो छोरा। छोरो छोरो हेलो भनिदिनु त, यता हेरेर कहाँ गएको हामी भनिदिनु त। ला मामा ला, आउनु नि त यता, कम here.
दादा यता हेर्नु त, ममालाई हेर्नु त, हाँसिदिनु न।
अनि यस्तो छ अब भ्युजहरू चाहिँ, भ्यूहरू चाहिँ। मेरो गाडी यहाँ साह्रो तात्यो, कुलेन्ट चलेको चलेको गऱ्यो, त्यही भएर चाहिँ।
राजा यता आउनु।
अनि अब
हजुर।
यस्तै हुँदैछ, कस्तो हुँदैछ, के हुँदैछ यसो देखाउनु पर्यो। र अब भनेको एकछिन आराम गरेर हामी फेरि लाग्छौँ। अब टाढो बाटो छ, तपाईँको धेरै रेस्ट गर्न पनि गाह्रो हुन्छ, किनभने भरे फेरि फर्किहाल्नु पर्ने हुन्छ। त्यही भएर अब सबै नानाहरू चाहिँ पुगिसक्नुभयो, एकजना नाना तलै हुनुहुन्छ, एकजना नाना घर गइसक्नुभयो। अब हामी चाहिँ पुग्नै बाँकी, हाम्रो त स्टेप बाई स्टेप, कान्छीको पुग्न बाँकी, कान्छो ज्वाइँ र कान्छी छोरी, साइलो साइली पुगिसक्नुभयो, जेठा जेठी पुगेर फर्किसक्नुभयो, माइली नाना चाहिँ बिर्तामोडमै। ल यति भन्दै मेरो बुढीलाई कस्तो देखेको छ भनेर यो यसो हल्का फुल्का देखाउन चाहे, कस्तो देखेको रहेछ हेरिदिनु होला।
न यो तर कट हो। यो तर कट नहान्नु फेरि।
ओ my God, के खान्छौ राम्री? ओ my गस, मेरो छोराको चाहिँ फेरि के आयो अरे? छोरो के आयो अरे? सिगाम आयो। ओ my God. अनि यहाँ यता हेरिदिनु न, यहाँ आउनु न, अनि यहाँ आउनु न। नाना फोहोर हुन्छ राजा। Okay, come here. यहाँ हेर्न सक्नुहुन्छ यता हामी। ल अब रेस्ट पनि गरेर सक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ। त्यही भएर आँखामा फेरि के पर्छ? ए चस्मा, मेरो छोरा यहाँ हुनुहुन्छ। ल अब जाउँ होइन बुढी? ल यता।
हामी चाहिँ बिहेमा जान आँटेको भनौँ न।
हजुर, हामी चाहिँ आज फेरि बिहेमा जान आँटेको, ससुराली किन जान आँटेको भनेर भरे कमेन्ट आउन सक्छ भनेर मैले अहिले नै बताइहालेँ।
किन जान आँटेको?
ल अहिलेलाई बाई बाई। ल साथीहरू, अब चाहिँ लाग्यौँ आफ्नो गन्तव्यतिर। छोरी यहाँ के भन्दैन न हौ, एक दुईवटा। क्या घाम भयो? कहाँ घाम भयो? ए हो र। अनि अब आज मामालामा गएर के खान्छ छोरीले? के खानुहुन्छ? कहाँ जानुहुन्छ? त्यही त, उता गएर के खानुहुन्छ?
सिगान पनि आउँछ, म सिगान खोजिदिन्छु। कति आज चाहिँ मेरो छोरालाई एकदमै चिसो लागेको कारणले सिगान आएको आएकै गर्छ। त्यही भएर उहाँ नआए पनि उहाँ सिगान आयो चाहिँ भन्दाखेरि छोड्नुहुन्न है फेरि। अब त्यो रुगा लाग्दाखेरि सबैलाई त्यस्तै हुन्छ नि त, आए जस्तो फिल हुन्छ। मलाई पनि त्यस्तै हुन्छ, फेरि पर मेरै छोरो हो। त्यही भएर पनि इन्जोय गर्दैछ अगाडि बसेर। अघिसम्म चाहिँ किन नदेखाएको भन्दाखेरि सुत्नु भएको थियो, त्यही भएर मैले देखाउन पाइनँ। अब चाहिँ उठेर यहाँ अगाडि बस्छु भनेर अगाडि राखेर चाहिँ पुरा उसले नै कुदाए जस्तो गरेर गर्दैछ। गाइज भनिदिनु त, छिटो भनिदिनु न। यहाँ भ्यू हेर्न सक्नुहुन्छ, लास्टै रमाइलो भ्यूहरू चाहिँ। ससुराली त्यही भएर पनि आउनु मन लाग्छ हौ लास्टै। यहाँ मेरो छोरालाई जाडो भएको अवस्था लाउँदैछ, जाडो भएको अवस्था, हावा पुरा चलिरहेछ नि त, त्यही भएर रोक्दै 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 आज कतिखेर पुग्ने हो कुनि, फर्किने त कुरै छैन, पुग्ने नै कहिले हो। अब चाहिँ फाइनली नरोकिकन गएको गएकै गएको गएकै गएको गएकै गएको गएकै गएर मात्रै रोक्नु पर्ला जस्तो छ। अनि हेर्न सक्नुहुन्छ यहाँ भ्यूहरू पनि। अनि जे होस् पहाड भन्ने चिज चाहिँ ठाउँ चाहिँ रमाइलो एकदम। यहाँ चाहिँ हल्का कोसेली छुटेको रहेछ,
एउटा भए हुन्छ?
किन्दैछौँ। हजुर अँ हुन्छ। यहाँ उहाँ किन्नुहुँदैछ, मेन पसल छ। यहाँ मेरो छोराले चाहिँ यहाँ के माग्नु हुँदैछ खानेकुरा, भर्खरै बिरामीबाट
कुन हौ?
कुन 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 भन्नु नि त।
यो वाला? यो?
कुन हो देखाउनु त लु।
यो होला, यो खान्छ, फेभरेट हो। यो दिनु न।
होइन कुन हो त्यहाँ एक दुईवटा देखा न।
कुन हो, कुन यो? धेरै हुन्छ नि त नि।
They they.
कति हो?
सिगामा आयो, कति आउँदो रहेछ नि। हामी आइ पनि सक्यौँ बिहे घरमा।
यो हातमा लाग्छ सबै फोहोर भयो।
ऊ माथि चाहिँ बिहे घर हो, यता मेरो ससुराली, अब उता तल पनि छ मेरो ससुराली, मेन चाहिँ तल हो, यहाँ पनि ससुराली हो, यहाँ माथि चाहिँ बिहे घर।
एकछिन यो पुसौँ न त, अनि म दिन्छु। पहिला यहीँ दिनु।
अब आइसक्यौँ, अब बिहेमा जाने। अनि त्यस पछाडि अरू भिडियो पनि हल्का फुल्का देखाउन मिल्यो भने देखाइहाल्छु। अब ससुरालीमा हल्का ज्वाइँ भएर धेरै बोल्नु पनि हुँदैन होला, फेरि धेरै बोल्यो भने ज्वाइँ धेरै बोल्ने भएछ भने अरू बेला पनि बोल्दै बोल्दिनँ। अब भिडियो गर्ने भएर चाहिँ अलिक बोल्न थालेको, बोल्न सिक्दैछु। ल अहिले एकछिनमा। ल साथीहरू, फाइनली खाना पनि खाइसक्यो, बिहे पनि खाइसक्यो। अब चाहिँ यस्तो छ भिडियो। बिहेमा धेरै खिच्न नपाए पनि हल्का खाँदै गरेको चाहिँ खिचेको छ। साथीहरू अब खाना खाएर मुख धोएर पनि फाइनली अब भइसक्यो। अब हल्का लेखाएर अनि जाने। अब अगाडिको दृश्य चाहिँ यस्तो छ बेघर। अब त्यति बोल्न यहाँ नमिले पनि मेरो भ्युवर्स, मेरो साथीहरूको लागि चाहिँ हल्का फुल्का मैले बोलेर देखाएँ। ल साथीहरू, अब फाइनली ससुराली पुगेर बिहे खाएर बिहे घरमा बिदा मागेर अब हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिसक्यौँ। र अब पुरा भिडियो चाहिँ, फुल भिडियो चाहिँ युट्युबमा आउनेछ। युट्युबमा हेरेर के कस्तो हुन्छ भनिदिनु होला। अहिलेलाई राख्छु, भरे अब एडिट गर्नु पऱ्यो, भरे गएर एडिट गरेर अनि अपलोड गर्छु, त्यस पछाडि हेरिदिनु होला। Okay, bye. ल साथीहरू, अब म घरमा पनि आइसकेको छु। अब फ्रेस हुन्छु एकछिन, एकछिन बसेर फ्रेस हुन्छु। अनि त्यहाँ पछाडि भिडियोहरू पनि एडिट गर्नु छ। आज भ्यायो भने आजै हालिहाल्छु, भ्याएन भने भोलि हाल्छु। हेरेर एकदम माया साथ सपोर्ट चाहिँ दिनु होला। यति भन्दै आजको लागि चाहिँ यहाँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु।